ख्रिस्टियनको हृदय तोडिएको छैन, जुन क्रिस्चियनले मण्डलीको दुःखमा सुखमा आँसु बगाएको छैन, सँगसँगै सम्मिलित छैन, ऊ पनि सँगसँगै दुःखमा दुखी भएको छैन भनेदेखि चाहिँ उसले रुवाईको बेसी के हो के हो थाहै पाएको हुँदैन। अनि रुवाईको बेसीबाट भएर जाँदा मण्डली सम्हाल्न त साह्रो पो छ त। हेर्दाखेरि मण्डली सजिलो देखिन्छ, मण्डलीको पिर बोक्ने एक दुईजना मात्रै हुन्छन्, मण्डलीको लागि आँसु बगाउने कम्ती मात्रै हुन्छन्। कतिको जवानहरूले यो अमेरिकामा एक्लै कसैले चाल्न पाए, कतिको कतिको को को फास्टिङ प्रेयर बसेको छ लु भन्नु त चर्चको लागि। जीवनकालमा एकै खेप त आउँछ जीवन, जीवन घरिघरि आउँदैन, लाइफ त घरिघरि आउँदैन। त्यता जवानहरूले जीवनकालमा वृद्धहरूले पनि मण्डलीको लागि चल्न पाइकन उपवास बस्नेहरू, जवानहरूको लागि उपवास बस्ने, जवान छोराछोरीको लागि रुने, एकदम फिक्री गर्ने, उनीहरूको हिजो पनि मैले बताउँदै थिएँ कन्ट्याक्ट नम्बर ल्याएर कन्ट्याक्ट गर्ने, आफ्नो तेल खर्च गरेर गएर भिजिटिङ गरेर त्यो भाइलाई त्यो बहिनीलाई ल्याउने खालको, त्यस्तो खालको ज्वरो आएको छैन, त्यस्तो बर्डन छैन भनेदेखि चाहिँ याद गर्नुहोस्, कहिले पनि मण्डली फस्टाएर चाहिँ जाँदैन। सङ्ख्यामा बढ्ला तर भित्र कमजोर हुन्छ, फुकिटल हुन्छ, फु गर्दा लड्ने हुन्छ। अनि फु गर्दा लड्नेको एउटा लक्षण चाहिँ के हो भन्दा पढ पढ पद भन्यो भनेदेखि माथिको मान्छे लडखडाको मतलब नै बाइबल पढ्दैन रहेछ भनेर चाल पाइन्छ। नेपालीले बाइबल स्पष्ट छिचोलेर पढ्न नसक्नुको कुरा त दुःख लाग्दो कुरा हो नि त। कि त त्यसको बदलीमा इङ्ग्लिस फटेर बोल्न सक्नु पर्यो। पढ त बाइबल भन्दा बाइबलै पढ्न सक्दैन। अरे आफ्नो मातृभाषा आफ्नो बाउबाजेले बोल्दाखेरि ल्याएको कुरा हो। बाइबल त फर्र पढ्न नसकेको मतलब चाहिँ घरमा बाइबल पढ्दैन रहेछ, एक्सर्साइज छैन। त्यो त बाइबल त प्रष्ट पढ्न सक्नुपर्छ है हामी नेपालीको छोराछोरीहरूले, यो कुरा याद राख्नुहोस् हो। अनि एकदम त्यो मातेको मान्छेले गाडी कुदाएको जस्तो एक्सिडेन्ट गर्दै कुदायो भनेदेखि त के भन्नु त, राम्रो भएन यो त। यो त तपाईँले अध्ययन गर्नुहोस् एकदम। बाइबल चाहिँ जहिले गाडीमा राख्ने, फ्री टाइम भयो बाइबल पढ्ने, अलिकति 5 मिनट निकाले बाइबल पढिहाल्ने, कहिले पनि ढाँट्नु हुँदैन हामी।